सम्पूर्णमा नमस्कार। म तपाईहरुकै साथी आशिक सुवेदी फेरि पनि उपस्थित भइसकेको छु बिल्कुलै नयाँ भिडियोको साथमा। आज म तपाईहरुलाई यो सुनौलो हजार दिनको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु र सुनौलो हजार दिन भनेको के हो, किन यो आवश्यक छ र हामीले विशेष गरी सुनौलो हजार दिनमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। सुनौलो हजार दिन, सुनौलो हजार दिन भन्नाले चाहिँ यो गर्भ अवस्थाको 9 महिना र त्यसपछि बच्चा जन्मिसकेपछिको 2 वर्षको अवधिलाई चाहिँ सुनौलो हजार दिन भनिन्छ। र यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ गर्भ अवस्थाको 9 महिना 9 इन्टु 30 गर्दाखेरि 270 दिन प्लस 2 वर्षको अवधि 2 इन्टु अब 12 इन्टु 30 भनेको चाहिँ अब 730 दिन, त्यो जोड्दाखेरि चाहिँ 1000 दिन हुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ सुनौलो हजार दिन पनि भनिएको हो। र किन यसलाई सुनौलो हजार दिन भनियो भन्दाखेरि चाहिँ यो अवधि भनेको चाहिँ एकदम बच्चाको लागि, आमाको लागि चाहिँ एकदम महत्त्वपूर्ण अवधि रहेको छ, विशेष गरी बच्चाहरूको लागि। बच्चा पेटमा बसिसकेपछि आमाले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र बच्चाको वृद्धि विकास, मानसिक वृद्धि विकास, अझै विशेष गरी मानसिक वृद्धि विकास हुने भनेको 80% हुने भनेको चाहिँ 2 वर्षभित्र हो। त्यस कारणले गर्दाखेरि पनि बच्चा बसेको अवधिदेखि चाहिँ बच्चा 2 वर्षको हुन्जेलको अवधिमा चाहिँ आमाहरूले चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। र हामीले चाहिँ यो सुनौलो हजार दिनमा चाहिँ यदि राम्रोसँग हेरचाह गर्न सकियो, यदि राम्रोसँग चाहिँ खानपिनमा ध्यान दिन सकियो, यदि राम्रोसँग बेलामा चेक जाँच गर्न सकियो भने चाहिँ हाम्रो बच्चाको चाहिँ यो मानसिक स्वास्थ्यदेखि लिएर सम्पूर्ण स्वास्थ्य चाहिँ राम्रो हुने गर्दछ। र विशेष गरी यो प्रेग्नेन्सीको समयमा अब बच्चा जन्मिसकेपछि, बच्चा पेटमा बसिसकेपछि अब हामीले चाहिँ गर्भवती जाँच गर्ने बेलामा चाहिँ हामीले विशेष गरी नेपालको प्रोटोकल अनुसार गर्भवती जाँच चाहिँ 8 पटक गर्नुपर्ने हुन्छ। विशेष गरी पहिलो पटक भनेको 12 हप्तामा, दोस्रो पटक भनेको चाहिँ 16 हप्तामा, तेस्रो पटक भनेको 20 देखि 24 हप्तामा, चौथो पटक भनेको चाहिँ 28 हप्तामा, पाँचौँ पटक भनेको चाहिँ 32 हप्तामा, छैटौँ पटक भनेको चाहिँ 34 हप्तामा, सातौँ पटक भनेको चाहिँ 36 हप्तामा र आठौँ पटक भनेको चाहिँ 38 देखि 40 हप्तामा चाहिँ हामीले चाहिँ गर्भवती चेक जाँच चाहिँ गर्नुपर्ने हुन्छ। र यो गर्भवती चेक जाँचको बेलामा चाहिँ हामीले विशेष गरी सुरुमा चाहिँ अब फोलिक एसिडदेखि लिएर आइरन र फोलिक एसिड खानेकुराहरू हुन्छ, क्याल्सियम खानुपर्ने हुन्छ। त्यसै गरी टिडी खोप, अब पहिलो पटकको प्रेग्नेन्सी हो भने दुईचोटि टिडी खोप लगाउनु पर्यो, यदि दोस्रो पटक हो भने चाहिँ एकचोटि टिडी खोप लगाउनु पर्यो। यो कुरा चाहिँ हामीले गर्भवती चेक जाँचको बेलामा चाहिँ गर्नुपर्ने कुराहरू हो। यति मात्र नभएर बच्चा हामीले चाहिँ यो 8 पटक गर्भवती जाँच गर्दाखेरि चाहिँ बच्चाको स्वास्थ्य कस्तो छ भनेर चाहिँ बच्चाको धड्कन सुन्ने, आमाको चाहिँ रगत चेक जाँच गर्ने काम चाहिँ यतिखेर भिडियो एक्सरेहरू गर्ने सम्पूर्ण काम चाहिँ यो बेलामा गरिन्छ। र त्यति मात्र नभएर हाम्रो नर्सिङ स्टाफले अथवा अरू स्टाफहरूले चाहिँ तपाईँहरूलाई चाहिँ यो अवधिमा चाहिँ तपाईँहरूलाई विशेष गरी के कुरा खाने, के कुरा नखाने भन्ने कुराहरू पनि जानकारी गराउनुहुन्छ। र बच्चा कहाँ गएर जन्माउने, बच्चा जन्माउँदाखेरि चाहिँ विशेष गरी अस्पतालमा गएर बच्चा जन्माउने अथवा बर्थिङ सेन्टरमा गएर बच्चा जन्माउने भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ यो पिरियडमा चाहिँ उहाँहरूले जानकारी गराउनुहुन्छ। त्यसै गरी बच्चा जन्मिसकेपछि के गर्ने भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ तपाईँलाई यही अवधिमा चाहिँ जानकारी गराउनुहुन्छ। र बच्चा जन्मिसकेपछिको अवधि भनेको चाहिँ सुत्केरी अवस्था हो र सुत्केरी अवस्था भनेको चाहिँ 42 दिनको हुन्छ। र यो सुत्केरी अवस्थामा पहिलो जाँच भनेको चाहिँ हामीले 24 घन्टाभित्र गर्नुपर्ने हुन्छ। दोस्रो जाँच भनेको चाहिँ हामीले 3 दिनको दिनमा गर्नुपर्ने हुन्छ। तेस्रो जाँच भनेको चाहिँ 7 देखि 14 दिनको दिनभित्र गरिन्छ भने चौथो जाँच भनेको चाहिँ शिशु जन्मेको 6 हप्ताभित्र चाहिँ यो चाहिँ जाँच गरिन्छ, 6 हप्तामा गरिन्छ। र यो जाँच गराउने बेलामा चाहिँ हामीले विशेष गरी हाम्रो चाहिँ घाउहरू कस्तो छ अथवा बच्चा जन्माउँदा फेरि यदि अपरेसन गरेको हो भने घाउको अवस्था कस्तो छ भन्ने कुराहरू हेरिन्छ। बच्चाले राम्रोसँग स्तनपान गरेको छ कि छैन, स्तनपान गर्न जानेको छ कि छैन भन्ने कुराहरू चाहिँ हेरिन्छ। त्यसै गरी बच्चाहरू अब आमाको स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ हेरिन्छ। विशेष गरी सुत्केरी जाँचमा जाँदाखेरि चाहिँ आमालाई चाहिँ भिटामिन ए को क्याप्सुल खुवाउने काम गरिन्छ। त्यसै गरी सुत्केरी आमालाई चाहिँ आराम गर्नुपर्छ भन्ने कुराहरू जानकारी गराइन्छ र सुत्केरी आमालाई चाहिँ पोसिलो खानेकुराहरू अरू समयमा भन्दा थप 2 पटक चाहिँ खानुपर्छ भनेर चाहिँ यो अवस्थामा चाहिँ जानकारी गराइन्छ। त्यसै गरी हामीले यो अवस्थामा बच्चालाई कुन कुन समयमा खोप लगाउने र आमाले चाहिँ अब बच्चा फेरि बच्चा नबसोस् भनेको कारणले गर्दाखेरि, तुरुन्तै बच्चा नबसोस् भनेको कारणले परिवार नियोजनको साधनहरू कुन प्रयोग गर्दा राम्रो हुन्छ र उनीहरूलाई चाहिँ छनौटको लागि चाहिँ सहयोग गर्ने काम पनि यो अवधिमा चाहिँ गरिन्छ। र त्यसपछि बच्चालाई चाहिँ अब लगत्तै अरू खोपहरूमा हामीले पठाउने काम गरियो र बच्चा जन्मेको 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनुपर्छ भन्ने कुराहरू जानकारी गराइन्छ। र यदि उहाँहरूले चाहिँ 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु भयो भने 6 महिनापछि चाहिँ अब कम्प्लिमेन्ट्री फिडिङको कुराहरू आउँछ। त्यसपछि पूरक खानाको कुराहरू 2 वर्षसम्म चाहिँ उहाँहरूले चाहिँ आमाको दुध सँगसँगै पूरक खानाहरू चाहिँ खुवाउनु पर्ने हुन्छ। र बच्चाको वृद्धि विकास 80% हुने भनेको चाहिँ 2 वर्षसम्मको अवधिमा भएको कारणले गर्दा पनि आमाले चाहिँ बच्चालाई चाहिँ 2 वर्षको अवधिसम्म चाहिँ आफ्नो दुध सँगसँगै थप खानामा चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने रहन्छ। त्यसै गरी बच्चाले चाहिँ आफ्नो नियमित खोप लगाइरहेको हुन्छ र नेपालको राष्ट्रिय कार्यक्रम अनुसार राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रममा यदि बच्चा 6 महिना पुगेको छ भने चाहिँ बच्चालाई चाहिँ भिटामिन ए खुवाउने र यदि एक बच्चा 1 वर्षभन्दा माथिको भएको छ भने चाहिँ जुकाको औषधि चाहिँ खुवाउनु पर्ने चाहिँ हुन्छ। र त्यसै गरी बच्चाहरूलाई चाहिँ 2 वर्षको अवधिसम्म चाहिँ आमाको दुध सँगसँगै पूरक खानाहरू खुवाउँदै लाने र बच्चाको स्वास्थ्यमा चाहिँ विशेष गरी चाहिँ ध्यान दिनुपर्ने चाहिँ हुन्छ। किन भन्दाखेरि चाहिँ यदि बच्चा कुपोषित जन्मियो अथवा बच्चा कुपोषित भयो भने चाहिँ त्यसले भविष्यमा त्यो बच्चा पछि गएर पनि कुपोषित र कुपोषित रहने र उसले भविष्यमा पाएका बच्चाहरू पनि कुपोषित हुने, यो साइकल चाहिँ दोहोरिने क्रम हुन्छ। र यसले गर्दाखेरि चाहिँ हाम्रो देशको यो चाइल्ड मोर्टालिटी रेट पनि पछि गएर बढ्न सक्ने अवस्था रहन्छ। त्यस कारणले पनि हामीले चाहिँ यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ र त्यही भएर यो पिरियडलाई भनेको चाहिँ गोल्डन 1000 डेज भनिएको हो। किन भन्दाखेरि बच्चाको लागि, बच्चाको वृद्धि विकासको लागि यो पिरियड चाहिँ एकदम आवश्यक पिरियड छ, एकदम ध्यान दिनुपर्ने कुरा छ। त्यसैले यो सुनौलो हजार दिनको अवधि चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। र तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र धेरैभन्दा धेरै मान्छेहरू थिम पुर्याउनको लागि चाहिँ सेयर गरेर चाहिँ हामीहरूलाई सहयोग गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को दिन फेरि यस्तै भिडियोको साथ उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।